गङ्गाजीको किनारमा आइयो। अब यो गङ्गा दशहरा कहिले छ यो पनि हेरौँ। 19 गते सोमबार, दशमी तिथि, 18 घडी 5 पला, नेपाली समयअनुसार 12:24 सम्म। के महत्त्व छ दशहराको? के लेखेको छ? यी पात्रमै लेखेको छ। ज्येष्ठे मासी सीते पक्षे दशम्यां बुध हस्तयो व्यतिपाते गरानन्दे कन्या चन्द्रे वृषे रवौ दशयोगे नर स्नात्वा सर्वपापैः प्रमुच्यते। ज्येष्ठ महिनामा शुक्ल पक्षमा दशमी तिथिमा बुधबार हस्ता नक्षत्रको संयोगमा व्यतिपात योग हुँदा, गरकरण हुँदा, आनन्दादि योगमा आनन्द योग हुँदा, कन्या राशिमा चन्द्रमा हुँदा, वृष राशिमा सूर्य हुँदा, यी 10वटा योगमा जसले स्नान गर्दछ सबै पापबाट ऊ मुक्त हुन्छ। अब के के छन् त हेरौँ है त। म पात्रो हेर्दैछु, गङ्गाजीको किनारमा बसेर पात्रो हेर्दैछु। सोमबार छ, अब यहाँ बुधबार चाहिने, बार मिलेन है। दशमी तिथि भयो, ज्येष्ठ महिना भयो, शुक्ल पक्ष भयो, हस्ता नक्षत्र छ, 45 घडी 6 पला छ। व्यतिपात योग चाहिँ 16 घडी 25 पला बितेपछि मात्र सुरु हुने रहेछ। मध्याह्नपछि व्यतिपात योग छ, बिहान उदयकालमा चाहिँ छैन। अनि आनन्दादि योगमा आनन्द योग छैन, कन्या राशिमा चन्द्रमा छ, वृष राशिमा सूर्य छ। धेरैवटा कुराहरू मिलेका छन् तर 10वटा कुरा पुगेका छैन। फल के छ त्यो पनि हेरौँ है त। दशहरा स्नान फलम यहीँ लेखेको छ। ज्येष्ठस्य शुक्ल दशमी संवत्सर सुखम स्मृतम तस्यां स्नानं प्रकुर्वीत दानं चैव विशेषतः यां काञ्चित् सरितं प्राप्य दद्यात् दर्भैस्तिलोदकं मुच्यते दशभिः पापैः स महापातकोपमै। ज्येष्ठे मासि शीते पक्षे दशमी हस्तसंयुता हरते दश पापानि तस्माद् दशहरा स्मृता। दशहरामा गङ्गामा अथवा गङ्गा तुल्य नदीहरूमा गएर स्नान गर्दा 10 किसिमका पापहरूको नष्ट हुन्छ। म कृष्ण प्रसाद कोइराला नमस्कार गर्दछु। तपाईँ हेर्दै हुनुहुन्छ धर्म संस्कृति युट्युब च्यानल। आउनुहोस्, तपाईँलाई स्वागत छ। अब चर्चा गरौँ दशहराकै बारेमा। आदरणीय दर्शकवृन्द, आर्य संस्कृतिका अनुयायी तथा सनातन धर्ममा आस्था राख्ने सनातन नेपालीहरूको ताल तलैया, खोला नाला, कुला कुलेसा, नदी र पानीसित अन्योन्याश्रित सम्बन्ध रहेको कुरो उल्लेख गरिरहनु पर्दैन। गङ्गा, गङ्गाजल र अन्य असङ्ख्य नदीहरू हाम्रो मन, मस्तिष्क र हृदयमा सन्निहित भएर बसेका छन्। हामी गङ्गालाई आमा सरह पूजा र आराधना गर्दछौँ। नामोच्चारण हुनासाथ शरीरमा जानी नजानी सञ्चित हुन पुगेका यावत पापराशि पखालिन्छन् भनी एका बिहानै नुहाउँदा वा मुख धुँदा गङ्गे च यमुने चैव गोदावरी सरस्वती भन्दै मन्त्रपाठ गर्दछौँ। जीवनको अन्तिम समयमा मृत्युशय्यामा छटपटाउँदा समेत मुखमा गङ्गाजलको एउटा थोपो परिदिएर सिधै वैकुण्ठ पुगिन्छ भन्ने आम धारणा र विश्वास छ। साँच्चीकै गङ्गाको पानी पवित्र हुन्छ। विचार गर्नुहोस् त, उहिले तीर्थयात्राका क्रममा गङ्गा नदीमा पुगेका बखतमा कसैले गङ्गा जल लिएर आएको हुन्छ र वर्षौंसम्म साधारण सिसा वा बोतलमा, त्यो पनि घरको एउटा कुनामा थन्क्याइएको हुन्छ र पनि अहिले निकाल्दा पनि उक्त पानी ताजा झैँ उस्तै निर्मल कञ्चन देखिन्छ। वास्तवमा गङ्गाको अगाध जलराशिको अङ्ग बन्न पुगेका असङ्ख्य नदीनाला हाम्रै पाखा पखेरा र पहाड पर्वतमा भेटिने औषधीय तत्त्वले युक्त ढुङ्गा, माटो र जडीबुटीको रसलाई समेटेर बहेका हुन्छन्। त्यसैले पनि यस्तै शुद्ध र पवित्र जलले युक्त गङ्गा नदीको संसर्ग र स्नानबाट हाम्रा समस्त शारीरिक रोगव्याधि नाश हुनका साथै हामीलाई मानसिक र आध्यात्मिक तुष्टि समेत प्राप्त हुन्छ। विडम्बना, प्रदूषण नदी संस्कृतिको विडम्बना बन्न पुगेको छ। विकसित र आदिम सभ्यताका प्रतीक मानिएका सहर र नगरमा कुनै ठूलो नदीको उत्तिकै महत्त्वपूर्ण योगदान र भूमिका रहेको हुन्छ। नदीले बनाएका उपत्यकामा संसारका उत्कृष्ट सभ्यताको उद्भव र विकास भएको थियो, जुन मानव मात्रको प्राचीन इतिहास, वैभव र गौरव हो। मेची, कोशी, बागमती, गण्डकी, कर्णाली, काली लगायतका गङ्गाका प्रत्येक भँगालोहरू हाम्रो पुरातन संस्कृतिको परम पावन धरोहर पनि हो।
ऋषि, महर्षि र मनीषीहरूले गङ्गालाई नेपालमा मात्र होइन समग्र भारतवर्षको सुषुम्ना नाडी हो भनेर प्रशंसा गरेको पाइन्छ। तर विडम्बना नै मान्नुपर्छ, अहिले गङ्गा जल मात्र होइन कुनै पनि नदीको पानी खान सक्ने त कुरै भएन, अचाउन सकिने परिस्थिति समेत छैन। विगत केही वर्षदेखि विकसित भएका अनियन्त्रित भौतिक उन्नति र अन्धाधुन्द औद्योगिकरणका साथमा प्रकृतिका साथमा गरिएको हेलचाक्र्याइँले ऋषि मनीषीको यो पवित्र संस्कृतिलाई ध्वस्त तुल्याइएको छ। हिमालयबाट बहने अजस्र जलधारा बोकेका पवित्रतम नदीहरू अहिले संसारका सबैभन्दा प्रदूषित नदीहरूमा गणना हुन थालेका छन्। तर यसपटक भने कुरो बेग्लै छ। यो लकडाउनले गर्दा ध्वनि प्रदूषण, वायु प्रदूषण र अन्य औद्योगिक प्रदूषणहरू बन्द भएकाले गर्दा नदी कञ्चन बन्न पुगेका छन् भनेर ठुल्ठुला मिडियाहरू बीबीसी लगायतले वर्णन गरेको सुन्न पाइएको छ। तर अब त्यहीँ गएर अनुभूति लिन त घरबाट बाहिर निक्लनु हुँदैन, त्यसैले सकिँदैन। हामीले पहिले बोतलमै थन्क्याएको गङ्गा जल प्रयोग गरेर यसपटक गङ्गा दशहराको स्नान गर्नुपर्ने हुन्छ। पतित पावन गङ्गा नदीका तटमा ज्ञान, धर्म, अध्यात्म र सभ्यता संस्कृतिका समुज्ज्वल किरणहरू प्रस्फुटित भएका थिए, जसका कारण आर्यावर्त मात्र होइन समष्टि रूपमा विश्व नै आलोकित हुन पुगेको थियो। हिमालयबाट बहने यिनै नदी नालाको तटमा रामायण र महाभारतकालीन सभ्यताको उद्भव र विलय भएको थियो। वैदिक वाङ्मयका शतपथ पञ्चविंश र गोपथ ब्राह्मण, ऐतरेय, कौशितकी र साङ्ख्यायन, आरण्यक, वाजसनेयी संहिता एवं रामायण महाभारत पौराणिक ग्रन्थहरूमा वर्णित घटनादेखि उत्तर वैदिककालीन उन्नत सभ्यताको विस्तृत जग र इतिहास गङ्गाको जल प्रस्रवण क्षेत्रबाट प्राप्त हुन्छ। अब म थोरै चर्चा गर्दैछु गङ्गाको वैज्ञानिक महत्त्वका बारेमा। प्रयोगशालामा प्रमाणित भइसकेको छ, गङ्गा जलमा प्राप्त हुने ब्याक्टेरिया फेज नामक जीवाणुले यस जललाई विकृत हुनबाट जोगाउँछ। आर्य संस्कृतिका ऋषि मनीषीहरूले वातावरण र पर्यावरणको सन्तुलनका निमित्त नदी, नाला, पहाड, वनजङ्गल, पशुपन्छी लगायत समग्र जीवन जगतमा सहअस्तित्वको विशिष्ट अवधारणा विकसित तुल्याएका थिए। अहिले पनि नेपाल र भारतका करिब 50% जनताको आजीविका हिमालय र यसबाट निश्रित नदी नालामा निर्भर रहेको देखिन्छ। कृषि, पर्यटन, राफ्टिङ, साहसिक खेल र उद्योग धन्दाको विकासमा गङ्गा नदी लगायत यसका शाखाहरू हाम्रै देशमा भएका कोशी, बागमती, नारायणी, कर्णाली आदिको महत्त्वपूर्ण भूमिका र then छ। यी नदी नाला र ताल तलैयाका तटमा अवस्थित ग्राम, नगर, तीर्थ र पर्यटकीय क्षेत्रहरू सनातन संस्कृतिको सामाजिक व्यवस्थाको महत्त्वपूर्ण अङ्ग हो। वास्तवमा गङ्गा देवलोकबाट धरतीमा प्राप्त उपहार हो। पुराणमा उल्लेख भएअनुसार गङ्गा देवलोकबाट प्राप्त भएकी महनीय उपहार हुन्। यिनको उत्पत्ति प्रसङ्ग रघुकुलका पूर्वज राजा भगीरथको सत्प्रयास र पुरुषार्थ सम्बद्ध मानिन्छ। ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमीका दिन सूर्यवंशका राजा भगीरथको कठोर तपस्या सार्थक भएकाले स्वर्गमा रहेकी गङ्गा नदीले कैलाशपति भगवान शङ्करको जटाजुट हुँदै पृथ्वीमा अवतरण गर्नु परेको थियो। स्कन्द पुराणमा उल्लेख भएअनुसार जुन दिन गङ्गाले पृथ्वी लोकमा अवतरण गरेकी थिइन् त्यस दिन अघि मैले बताएका 10वटा ज्योतिषीय योग थिए। फेरि म बताउँदैछु, ज्येष्ठ महिना, शुक्ल पक्ष, दशमी तिथि, बुधबार, हस्ता नक्षत्र, व्यतिपात योग, गरकरण, आनन्दादि योगमा आनन्द योग अनि कन्या राशिको चन्द्रमा र वृष राशिको सूर्य। त्यसैले यस दिन गरिएको स्नान दानादिबाट 10 किसिमका पापहरू हरण हुन्छन् भन्ने मान्यता हो। भगीरथको कठोर तपस्याका कारण पृथ्वी तलमा आइपुगेकी हुनाले देवनदी गङ्गाको अर्को नाम भागीरथी पनि रहन गयो। उनी सर्वप्रथम धरतीमा ओर्लदा उनको वेगलाई सम्हाल्ने दायित्व देवाधिदेव महादेवले लिनुभयो। त्यसपछि शिव जटाबाट पुनः प्रवाहित भएकी गङ्गाले ब्रह्माद्वारा निर्मित बिन्दुसर सरोवरमा अवतरण गरिन्। यस सरोवरको आकृति गाईको मुख जस्तो भएकाले यस स्थानको नाम गोमुख रहन गयो। गोमुखबाट गङ्गाका 7वटा धाराहरू विभक्त भए। त्यसपछि राजा भगीरथका पछि लाग्दै गङ्गा कपिल मुनिको आश्रममा पुगिन् र उनका पूर्वज 60,000 सगर पुत्रहरूको उद्धार गरिन्। अब हाम्रो देशमा गङ्गा दशहरा पर्व कसरी मनाइन्छ त्यसको पनि चर्चा गरौँ। शरीर, मन र वचनले गरिने 10 प्रकारका पाप ज्येष्ठ शुक्ल पक्षका प्रतिपदादेखि दशमीसम्मका 10 दिन स्नान गरेर नाश हुने विश्वास नेपाली समाजमा पनि रहेको पाइन्छ। कसैले नदी कुनै वस्तु लिनु, बिना यज्ञ हिंसा गर्नु, परस्त्री गमन गर्नु, कठोर वचन र असत्य बोल्नु, परनिन्दा गर्नु, बेमतलबको प्रलाप गर्नु, अरूको सम्पत्ति हडप्ने इच्छा राख्नु, अरूलाई हानि पुर्याउने इच्छा राख्नु र बिना कारण दुराग्रह राख्ने जस्ता पाप 10 दिनसम्म गङ्गा, त्रिवेणी वा नदीमा गई स्नान गरेमा नाश हुने शास्त्रीय मान्यता छ। त्यसैले गङ्गा दशहराका अवसरमा नेपालमा पनि विभिन्न पवित्र नदी र ताल सरोवरमा मेला लाग्ने गर्दछ। तर यसपटक लकडाउन अनि यो कोरोनाको सङ्क्रमणका कारण ती मेलाहरू लागेनन्। खास गरी रसुवाको गोसाईकुण्डमा हरेक वर्ष ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमीसम्म लगातार 10 दिनसम्म भक्तहरू पुगी स्नानादि कर्म सम्पादन गर्ने गर्दछन्। त्यसबाहेक काठमाडौँको हत्यामोचन घाट, कपिलवस्तुको बाणगङ्गा, नवलपरासीको त्रिवेणी सङ्गम लगायत बरहा क्षेत्र, कन्काई माई, रिडी, देवघाट आदि तीर्थस्थलमा पनि गङ्गा दशहराका दिन स्नान आदि गर्ने प्रचलन रहेको देखिन्छ। तर यसपटक भने तपाईहरूले ती तीर्थमा जाने होइन, घरैमा भएको गङ्गाजललाई प्रयोग गरेर स्नान गर्ने। किनभने बाध्यतामा परेका बेलामा त हामीले त्यसरी स्नान गर्दा पनि गङ्गा दशहराको फल प्राप्त गर्दछौँ। आदरणीय दर्शक, म अहिले गङ्गा दशहराका बारेमा केही महत्त्वपूर्ण शास्त्रीय विषयहरूको उद्घाटन गर्दै थिएँ। अब अहिलेको यो बसाइ यति नै, फेरि अर्को कुनै विषयवस्तुमा उपस्थित हुने नै छु। म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। नमस्कार।